रुवाएको छ नि त्यो मान्छेले। तर मैले 7 वर्ष 7 इयर्ससम्म मैले कति दुःख गरेर मैले खाडी मुलुकमा साउदीमा गएर मैले दुनियाँ एउटा हुन्छ नि तपाईँको मार्बल घोट्नेदेखि लिएर तपाईँको टोयलेट सफा गर्ने त्यस्तै एउटा क्रियाकलापमा संलग्न भएर हिँड्दो रहेछ कि नारायणघाटतिर पनि। तर अनि मैले सबै थाहा पाएपछि म पछि मेरो बच्चा चाहिँ देऊ, मेरो बच्चा हुँदा हुँदा पनि त्यसले आफ्नो न आफ्नो माइतमा जाने विभिन्न कुराहरू म पहिलाकै विगतका पलको कुराहरू सम्झ्यो भने त्यो मान्छे एउटा मान्छे हुन्छ नि, एउटा महिला भएपछि महिलाको ठाउँमा बस्नुपर्ने।
त तपाईँलाई मतलब गरेन, तर तपाईँलाई त छोरीको त याद आयो होला नि।
यहाँ त आउँछ नि, अहिले पनि आउँछ, तर त्यही हो अब हुन्छ नि।
सन्तान नल्याएको श्रीमतीलाई चाहिँ उसले पहिल्यै डिभोर्स गरिसकेपछि त्यही भएर पनि श्रीमतीसित चाहिँ अहिले केही फोन कन्ट्याक्ट छैन।
त्यो चाहिँ तपाईँ राख्न तयार हुनुहुन्छ यदि आउनुभयो भने उहाँको छोरी?
एकदमै अब यदि आउने नै चाहना छ भने म
सोच्नलाई पनि मलाई घिन लाग्छ कि त्यो मान्छे एउटा हुन्छ नि, एउटा महिलामा हुने गुणै छैन, तर त्यो मान्छेले मलाई यति एउटा पहिलाका विगतमा पलका कुराहरू सम्झिने एउटा यौन सन्तुष्ट दिएर हुन्छ कि के कसरी हुन्छ त्यस्तो एउटा हुन्छ नि, प्रशासन क्षेत्रका मान्छेहरूलाई पनि त्यस्तो एउटा उ गरेर चाहिँ त्यो एउटा व्यवहारले चाहिँ मलाई चाहिँ के भन्छु भने मेरो छोरीहरू त भयो नि त्यस्तै 8 वर्ष त्यस्तै भयो, 7-8 वर्ष नै भयो होला।
पहिला कति वर्षको हुनुहुन्थ्यो, अब तपाईँले भेट्नुभयो भने चिन्नुहुन्छ? श्रीमतीसँग चाहिँ सम्पर्क नभएको चाहिँ कति भयो र यो कहिलेको कुरा हो?
यो धेरै अब तपाईँको 7-8 वर्ष पहिला, 8-9।
न मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हजुर कलेजीको हेरोफेरो।
मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी अनि छौ हजुर कलेजीको सेरोफेरो।
हुँदै हुँदैन, जो कोहीलाई पनि थाहा नै छ होइन। अब त्यही हो, अब सन्तान चाहिन त अब चाहिन्छ। अब विवाह बन्धन भइसकेपछि चाहे पुरुष पुरुष होस् चाहे महिला महिला होस्।
नमस्कार दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा छु म मिलन खत्री। पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएका दुई जोडी आज हामीसँगको बसाइमा हुनुहुन्छ। उहाँको नाम हो सुरेन्द्र पाण्डे र राम गुरुङ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दिनहरू कसरी बित्दैछ?
दिनहरू यस्तै हो, अब जस तिहारको माहौल छ अनि यस्तै हजुरहरू सरहरू जस यसरी नै उहाँ जस जति पनि आउनुहुन्छ सरहरूलाई चाहिँ जस हामीले टाइम दिइरहेको पनि छु र टाइम एउटा दिइरहेको पनि छैन, तर प्लस कस्तो नै समयको बावजुद अनि हिजो पनि थियो र त्यही हो, बिहेपछिको एउटा दिनहरू हाम्रो सामान्य नै चल्दैछ र प्लस कस्तो नै स्ट्रगल गर्नु अझ बाँकी नै छ।
त्यही हो, अब स्ट्रगल अब त गर्नै पर्छ होइन। अब जब बिहा बन्धनमा बाँधिसकेछौँ, अब हामीले पनि अब धेरै सामाजिक कार्यदेखि लिएर हरेक गर्न पनि भनिरहेको छौँ। अनि त्यसको लागि पनि व्यक्तिगत रूपमा अनि पछि स्ट्रगल पनि गर्नै छ, अब गर्ने नै छौँ।
व्यक्तिगत रूपमा
तपाईँहरूको विवाह भएको चाहिँ 6-7 दिन भयो होइन?
होइन ससाधै त्यही हो, अलि 8 दिन हुन एक्ज्याक्टली जस 1 विकभन्दा कट्यो नै, जस हामी चाहिँ त्यति गनेको छैन कि कति दिन भयो भनेर।
आठ दिन भयो, 8-9 दिन।
विवाहपछि चाहिँ तपाईँहरूको चेन्ज आउँछ नि, जुन पहिला तपाईँ चाहिँ अब एउटा पुरुष सरह काम गर्दै आउनु भएको थियो, अब तपाईँले चाहिँ कतिको चेन्ज पाउनुभयो?
विवाहपछि एकदमै चेन्ज हुन्छ नै, तर एउटा नर्मल एउटा हुन्छ नि, नर्मल एउटा छोरी मान्छे विवाहपछि अनि आफ्नो एउटा हरेक कुरालाई पनि सोच्नुपर्ने हुन्छ, त्यो भएर पनि चेन्ज नै छु अलि।
तपाईँले के चेन्ज पाउनुभयो?
म अब चेन्ज त अब के पाउने, अब त्यो पहिला जस्तै हो। अब कस्तो चेन्ज भन्नाले पनि अब
चेन्ज भन्नाले पनि स्ट्रगल गर्नुपर्छ र प्लस कस्तो भने गेटअपहरू पनि पहिला जस्तो हुँदैन, अनि त्यो भएर पनि विशेष एउटा छोरी मान्छेलाई त मागमा सिन्दुर अनि पोते चुरा अनि त्यही हो, अलिकति चेन्ज भनेको मन चेन्ज भएको होइन।
स्ट्रगलको टाइम आएको छ।
तपाईँहरूले खाना चाहिँ कसले बनाउनुहुन्छ, लुगा धुने ओर्ने के छ?
हामी खाना यताउता मिलेरै गर्छौँ दुईजनाले।
दुईजनै मिलेर गरिन्छ।
परिवारले चाहिँ स्वीकारेको थिएन भन्नुहुन्थ्यो होइन, त्यो चाहिँ कसरी तपाईँहरूको विवाहमा परिणत हुन गएपछि?
परिवारले जस उहाँको परिवारले अब हुन्छ नि, उहाँको दिदी हुनुहुन्छ, दिदीहरूले मामाहरू हुनुहुन्छ, अनि प्लस उहाँहरूले अहिलेसम्म पनि स्वीकारेको छैन। अब नस्वीकारे पनि हाम्रो आफ्नो लाइफ हो, हामी आफै जिउँछौँ।
उहाँले स्वीकारेर अब हुन्छ नि, उहाँले स्वीकारेर हामीलाई के एउटा उ गर्ने पनि होइन र हाम्रो आफ्नो जिन्दगी हामी कसरी चल्नुपर्छ, कसरी हामी बिहान बेलुका हातमुख कसरी जोड्नुपर्छ भन्ने कुराहरू दैनिकी एउटा उसमा पनि भोलिको दिनमा हामी स्ट्रगल गर्दैछौँ। त्यो भएर पनि हामीलाई अरूसँग सरकारभन्दा पनि हामी एकअर्कामा जे त्यही हो। मेरो घरमा चाहिँ मम्मीले चाहिँ अलिकति उहाँले साथ सपोर्ट एउटा माया स्वीकारेको अहिले जे ज्वाइँकै रूपमा हेरिन्छ मम्मीले पनि, अनि त्यो भएर पनि एकदम खुसी लाग्छ।
एउटा बुहारी भइसकेपछि चाहिँ बिहानै उठेर काम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
बुहारी भएर बिहानै उठेर कामै गर्नुपर्छ भन्ने छैन। अहिले 21औँ शताब्दीमा कति एउटा जेस हुन्छ नि, अभियसली एउटा कति जेस दिदीबहिनीहरू पनि हुन्छ नि, पुरुष एउटा आफ्नो हस्बेन्ड एउटा जो फ्री टाइम छ भने उहाँको अफिस टाइम छ भने हस्बेन्डले उठेर उहाँ बेलुकैसम्म हुन्छ नि 5-6 बजीसम्म 4-5 बजीसम्म उहाँ अफिसमा थकाइ हुन्छ, थकाइ लाग्छ, बुझेको छ। र पहिलाको जस्तो कल्चर चाहिँ अलि पहिलाको जस्तो हुन्छ नि, बुहारी भएपछि बिहान नै उठ्नुपर्छ यस्तो उस्तो भन्ने चाहिँ छैन। अहिले जसले सक्छ महिला पुरुष हुन्छ नि, बुढाबुढी भएपछि बन्धनमा बाँधिसकेपछि जो पहिला उठ्छ त्यसले नै गर्ने एउटा जेसो बानी चाहिँ बसाल्नुपर्छ जस्तो लाग्छ मलाई।
सुरेन्द्रजी, पुरुष पुरुष विवाह गरिसकेपछि चाहिँ तपाईँको समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ नि, तपाईँ के पाउनु भएको छ?
फरक त हुन्छ, तर पहिला हामीले आउँदा, पहिला जब मिडियामा आउँदा चाहिँ धेरै नै गाली खाएको थियौँ होइन। यसरी केटा केटा कसरी बिहा गर्न सक्छ, यिनीहरू त पागल हो, अनि यिनीहरू त बौलायो, कली बौलायो भन्ने कमेन्टहरू पनि धेरै आएको थियो।
कतिले त पागल हो कलियुग।
तर बिस्तारै बिस्तारै मान्छेहरूको पनि सेन्स बदलिँदैछ। यिनीहरू पनि मानव हो होइन, हामी पनि त मानव हो, हाम्रो पनि मन हुन्छ। सानै जन्मिँदैदेखि त मान्छेहरू यस्तो हुन्छु ल यस्तो गर्छु भनेर त आएको हुँदैन। मान्छेलाई भाग्य हुन्छ होइन, मान्छेको एउटा जसले साथ माया हुन्छ नि, जब मान्छेको ज्ञानहरू बढ्दै जान्छ तब मान्छेमा परिणत आउँदो रहेछ। अनि त्यही नै भन्न चाहन्छु।
म चाहिँ थोरै प्रसङ्ग मोड्न चाहन्छु, तपाईँहरू गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
गीतहरू अहिले सुन्ने टाइम नै हामीसँग त्यति नै हुँदैन भनेको, अब जस गीत त्यति सुन्न चाहिँ सुन्न मन लाग्छ हेर्नुहोस् है सर, तर कस्तो भने तपाईँको सुन्ने टाइम नै हामीसँग अहिले जस हुन्छ नि, यो तपाईँको 1 इयरसम्म चाहिँ हामीले अहिलेसम्म फुल गीतै सुनेकै छैन अहिलेसम्म।
गीत गाउनुहुन्न त्यसो भए के छ?
गीत त गाउँदिनँ, तर त्यही हो अलिअलि चाहिँ गुनगुनाउँछु, गुनगुनाउनु चाहिँ
मलाई सानैदेखि मनपर्ने गीत चाहिँ एउटा छ है, नवराज थापा सरको है, मखमली भन्ने के।
जस्तो आउँछ त्यस्तै एकले एकजनालाई एकअर्कामा साथ दिनुहोस् न दुईजना।
ल मखमली
ल ले पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल भित्र जुन हो कि लुकेको,
लाग्दछ जुन मलाई
मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि छौ हजुर कलेजीको सेरोफेरो।
तिमी पनि बसेका छौ कालेजीको हेरो फेरो। धन्यवाद।
पछिल्लो समय चाहिँ कानुन अनुसार चाहिँ होइन 10 वर्षभन्दा बढी उमेर भएकोसँग विवाह गर्न पाउँदैन भन्छन् होइन, तपाईँहरू चाहिँ अलि बढी उमेरको हुनुहुन्छ, के छ त्यसमा?
त्यसमा यस्तो हो, अब मैले चाहिँ हामी केही पनि जान्दैनौँ होइन, तर जस कानुनी रूपमा हामी एउटा महिला र पुरुषको होला एउटा लैङ्गिक एउटा उसमा होइन कि तपाईँको हामी जस्तो एउटा उसमा चाहिँ त्यो छैन होला जस्तो लाग्छ मलाई। मैले जब एउटा म आफ्नो एउटा सोच हिसाबले मैले एउटा कानुनको एउटा किताब नपढे पनि जस जब मान्छे भोग्दै जान्छ, बुझ्दै जान्छ, जब एउटा मान्छेको हुन्छ नि, त्यो भएर पनि त्यो चाहिँ एउटा कानुनमा त्यो चाहिँ हामीलाई पनि त्यति थाहा भएन। र प्लस कस्तो भने हाम्रो लागि होइन महिला र एउटा पुरुषको तर हुन्छ नि त्यो चाहिँ होला जस्तो सर, त्यो चाहिँ होला जस्तो लाग्छ हामीलाई चाहिँ।
तपाईँहरू अहिले पेसा चाहिँ के गर्दै हुनुहुन्छ?
पेसा अहिले हाम्रो खासै केही पनि छैन। अहिले जस हामी जति एउटा हुन्छ नि, हामी एउटा युट्युबमा एउटा मिडियामा एउटा हुन्छ नि, हामी आउन थालेको चाहिँ हामी 5 मन्थ्स जति चाहिँ 5-6 त्यस्तै 5-6 महिना जति चाहिँ भयो। अनि त्यो भएर पनि पेसाले अहिले हामी केही पनि गरिराखेको छैन। पहिला हामी गर्थ्यौँ, अनि अहिले चाहिँ केही पनि छैन, खाली नै छु दुईजना।
सुरेन्द्रजी, अनि यो सन्तानको चाहिँ के छ प्लानिङ?
सन्तानको प्लानिङ अब स्वाभाविक हामीसँग अब यो सन्तान त हुँदै हुँदैन, जो कोहीलाई पनि थाहा नै छ होइन। अब त्यही हो, अब सन्तान चाहिन त अब चाहिन्छ। अब विवाह बन्धन भइसकेपछि चाहे पुरुष पुरुष होस् चाहे महिला महिला होस् होइन, सबैलाई सन्तान त चाहिन चाहिन्छ एउटा होइन मान्छे अब भइसकेपछि। तर हामी चाहिँ के हो भने अब रगतको नाता भन्दा पनि यति चाहिहाल्यो भने होइन, रगतको नाता भन्दा पनि अब भावनाको नाता ठुलो हुन्छ होइन। त्यही भएर पनि अब म पनि एउटा अनाथ जस्तै हो होइन। मेरो पनि बुवा आमा बित्नु भएको म 6 वर्षको हुँदा। अनि त्यही भएर पनि मैले चाहिँ के सोध्छु भने बाटोमा हिँड्नेदेखि लिएर कति आफ्नो बाउआमाले पनि कति बाटोमै छोडिदिने जन्माएर कति के गरेको धेरै सुन्नमा आइन्छ। तर त्यही सन्तानलाई चाहिँ हामीले होइन अब रेस्क्यु गरेर एउटा हुन्छ नि हाम्रो आफ्नै व्यक्तिगत तर्फबाट चाहिँ हामीले एउटा साथ दिन सक्यो भने त्यही नै ठुलो धर्म हो होइन, त्यही नै भन्न चाहन्छु।
सुरेन्द्रजी, अब आगामी योजनाहरू चाहिँ के के छन्, अब के गर्दै हुनुहुन्छ?
आगामी त अब त्यही हो, सानो व्यवसाय गरौँ। त्यही भएर पनि अलिकति अब अलि ऊ पुगेको छैन अलि बजेट चाहिँ होइन। अलि अब हामी पनि अलि केही जब गरेर केही गरेर भए पनि हामी चाहिँ अब सानो व्यवसाय गर्ने सोचमा छौँ।
सहयोगको याचना चाहिँ गर्नुभएको छैन तपाईँ?
होइन, हामी अब त्यस्तो सहयोगको याचना चाहिँ नगर्दा ठिक हुन्छ।
सहयोगको याचना अब नगर्दा ठिक होला जस्तो लाग्यो, तर
अब के हो भने हामीसँग पनि हात खुट्टा छ, हामी पनि केही गर्न सक्छौँ होइन।
हजुर
तर त्यसरी सहयोगै ल मलाई पैसा दिनुहोस् भनेर चाहिँ हामी असल मिडियामा नि आएको छैनौँ। हामीलाई त त्यो पैसा पनि पर्दैन, आफ्नो खुसीले होइन, आफूले माया एउटा लाग्छ भने अब दिँदा पनि अब हामी चाहिँ अब त्यो हात थाप्न पनि अब गाह्रै लाग्छ। त्यसरी अब ल दिएपछि पनि लिनलाई पनि अलिकति अप्ठ्यारै लाग्छ, किनभने हामी पनि स्ट्रगल गर्न सक्छौँ। हामी पनि भर्खरको यङै हो। म 21 इयर भएँ अहिले, अब 22 भएँ होइन।
22
अब
लाग्यो नि त अस्ति उसबाट।
त्यही भएर हामी पनि स्ट्रगल गर्न सक्छौँ। त्यही भएर पनि म त त्यस्तो सहयोगको त्यस्तो त भन्दिनँ म।
जस कतिपय मान्छेले चाहिँ यिनीहरू चाहिँ कति नराम्रो कमेन्ट गरेका पनि छन् र तपाईँहरूको सोचमा सद्बुद्धि आओस्। र
हामीलाई कति राम्रो कमेन्ट गर्नुहुन्छ, कति नराम्रो कमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई अब त्यही नै हो। कतिपयहरूले अझै पनि बुझ्नुभएको छैन, धेरैजसो अब गाली गर्ने। अब यसरी आउँदा चाहिँ के हो यो, यसरी मिडियामा आउनभन्दा आफ्नो बच्चाहरूलाई हेर भनेर चाहिँ मैले धेरै कमेन्ट देखेँ है उसको चाहिँ। अनि पछि चाहिँ बच्चा के हो भने म के खुलाउन चाहन्छु भने त्यो बच्चा भनेको हामी ऊ म भन्दा पनि ऊ चाहिँ लिन गएको हो। लिन गएको जाँदा पनि उहाँ उसलाई चाहिँ एउटा बच्चा मात्र दिन्छु भनिसकेपछि उसले एउटा सन्तान, दुईवटा सन्तान भइसकेपछि एउटालाई वार र एउटालाई पार गर्न मिल्दैन नि त। त्यही भएर पनि उसले चाहिँ दिने भए दुइटै देऊ, नै भने एउटा देऊ भनिसकेपछि उसले चाहिँ नमानिसकेपछि चाहिँ त्यही भएर चाहिँ उसले सन्तान नल्याएको हो। श्रीमतीलाई चाहिँ उसले पहिल्यै डिभोर्स गरिसकेपछि त्यही भएर पनि श्रीमतीसित चाहिँ अहिले केही फोन कन्ट्याक्ट छैन, धेरै वर्ष अगाडि हो।
त्यो अर्कै त्यो एकदम धेरै वर्ष पहिलाको कुरा हो र अहिले त अर्को कोही कसैको श्रीमती भयो नि त, ऊ कोही कसैको श्रीमती थियो।
त्यही भएर त्यो कुरालाई चाहिँ नकोट्याइदिनु होला भन्न चाहन्छु।
मेरो 16 वर्ष उमेरमै मैले जसो बालविवाहमै पर्छ त्यो कुराहरू अहिले कानुनी रूपमा भन्यो भने, तर एउटा मलाई एउटा घरबाट नै जबरजस्ती त्यस्तो एउटा मेरो त्यो भयो। र म पहिला गाउँमा बस्ने मान्छे, त्यही पनि एउटा गुरुङ परिवारमा हुर्केको मान्छे हो म, त्यो भएर पनि सोझो थिएँ, तर मलाई केही पनि थाहा थिएन। र अहिले आउँदाखेरि जस ऊ धेरै वर्ष नै भयो उसले बिहे गरेर पनि त्यताबाट पनि धेरै एउटा मान्छे यतिसम्म मलाई त्यो एउटा मान्छेको म सोच्नलाई पनि मलाई घिन लाग्छ कि त्यो मान्छे एउटा हुन्छ नि, एउटा महिलामा हुने गुणै छैन, तर त्यो मान्छेले मलाई यति एउटा पहिलाका विगतमा पलका कुराहरू सम्झिने हो भने मलाई कसम, तर मैले पनि एउटा राज्यसँग के कसरी हुन्छ म पनि पहल गर्छु र त्योसँग म अझ पनि लड्ने एउटा चुनौतीको साथ एउटा म त्यो हिम्मत चाहिँ म राख्छु भन्ने एउटा चाहन्छु।
तपाईँसँग अहिले सम्पर्क छ कि छैन उहाँसँग?
सम्पर्क छैन, त्यो एउटा सम्पर्क हुनु पनि कुनै आवश्यक पनि छैन। म जस त्यतिखेर 16 वर्ष उमेरमा बिहे गरिदिएको हो र त्यो मान्छेलाई त कसम म त यति मलाई हिजोको दिनमा मलाई जति रुवाएको छ नि त्यो मान्छेले, तर मैले 7 वर्ष 7 इयर्ससम्म मैले कति दुःख गरेर मैले खाडी मुलुकमा साउदीमा गएर मैले दुनियाँ एउटा हुन्छ नि तपाईँको मार्बल घोट्नेदेखि लिएर तपाईँको टोयलेट सफा गर्नेदेखि लिएर मलाई कुनै एउटा काममा मलाई सानो ठुलो भन्दिनँ, तर म हिचकिचाउँदैन पनि मिडिया सामु बोल्नलाई पनि। तर त्यो मान्छेलाई कहिले पनि फलो पनि नहोस् र त्यो दुनियाँसँग एउटा जस त्यसले एउटा मेरो बच्चा हुँदा हुँदा पनि त्यसले आफ्नो न आफ्नो माइतमा जाने विभिन्न कुराहरू म पहिलाकै विगतका पलको कुराहरू सम्झ्यो भने त्यो मान्छे एउटा मान्छे हुन्छ नि, एउटा महिला भएपछि महिलाको ठाउँमा बस्नुपर्ने हो। र मैले जब बुझ्दै गएँ, जब एउटा म पनि हुर्किँदै गएँ, मसँग इन्ट्रेस्ट नै थिएन र मेरो एउटा बालविवाह जस्तो भएर त्यो एउटा उसमा उसले चाहिँ चरित्र हुन्छ नि, उसको चरित्र चाहिँ एकदमै दुनियाँ एउटा उसमा बाटोमा बस्ने अनि मान्छेलाई मापस्याहरू एउटा मादक पदार्थ सेवन गर्ने। अनि म कतिपय म अलि म गाउँबाट जस ऊ कहाँ कुन ठाउँमा बस्दो रहेछ भनेर म सानो ब्याग बोकेर चाहिँ म जाउँ न त भनेर घर परिवारले जस जाऊ लिएर आऊ जस्तै भए पनि मलाई पनि लाग्थ्यो कि एउटा आफ्नो एउटा मेरो पनि घरमा दिदीबहिनी म जस्तै हो, ऊ पनि आएको छ, तर उसलाई जस एउटा घरबाट यसरी बिहे गरेर उसलाई जस घरमा भित्राइसकेपछि एउटा बुहारी नै भनेर मानिने थियो। र पछि मैले जब अहिले म बुझ्दै गएपछि चाहिँ उसमा चाहिँ धेरै नै यदि ऊ छैन भने मान्छेको एउटा भविष्य बिगार्नलाई मान्छे किन बिहेको नाटक गर्नु पर्यो, यो केटासँग एउटा हुन्छ नि, म एउटा तेस्रो लिङ्गी त्यही पनि त्यही माथि पनि, तर योसँग कति धन सम्पत्ति छ के छ भनेर उसले एउटा मूल्याङ्कन गरेर किन मेरो एउटा जिन्दगीमा चाहिँ मेरो अहिले मेरो आफ्नै एउटा जे सन्तानको लागि पनि भविष्य एकदमै ऊ भइरहेछ। र त्यसले हिजोको दिनमा अब त्यसलाई त्यस्तो ऊ लाग्छ भने मलाई त यस्तो ऊ लाग्छ कि तर त्यो मान्छे यदि सही थियो भने त्यो गलत त थिए, त्यो पहिल्यैदेखि नै त्यस्तै एउटा क्रियाकलापमा संलग्न भएर हिँड्दो रहेछ कि नारायणघाटतिर पनि। तर अनि मैले सबै थाहा पाएपछि म पछि मेरो बच्चा चाहिँ देऊ जे जस्तै हुन्छ, म पनि एकदम साहसिक छु। र म जब मैले बुझ्दै गएँ, म जब 21-22 वर्षको उमेर जब मेरो एउटा वयस एउटा एकदमै त्यो अवस्थामा चाहिँ मैले चाहिँ अब म यसरी चाहिँ चुप लाएर चाहिँ हुँदैन भन्दाखेरि चाहिँ उनीहरूले मार्ने धम्कीदेखि लिएर अनि पुरा त्यो तपाईँको केटाहरूलाई एकदम समावेश गरेर चाहिँ त्यस्तो धम्कीहरू पनि आए। मैले बच्चा लिन जाँदाखेरि पनि ढुङ्गा र मुढा गरेर अनि कति प्रशासनमा पनि मैले कति कुराहरू राखेँ अनि मलाई पनि न्याय चाहिन्छ र हामी जस्तो तेस्रो लिङ्गीलाई पनि हामी एउटा बालविवाह जस्तो एउटा ऊ भएको सर, हामीलाई पनि एउटा न्याय दिनुपर्छ भन्दाखेरि यो कुराहरू त के कसरी हुन्छ, तिमीहरू आफै मिलाउनु पर्छ, हामीलाई केही पनि थाहा छैन भने एउटा प्रशासनलाई पनि एउटा जे हुन्छ नि एउटा यौन सन्तुष्ट दिएर हुन्छ कि के कसरी हुन्छ, त्यस्तो एउटा हुन्छ नि प्रशासन क्षेत्रका मान्छेहरूलाई पनि त्यस्तो एउटा उ गरेर चाहिँ त्यो एउटा व्यवहारले चाहिँ मलाई एकदमै चित्त दुखिन्छ। र भोलिको दिनमा मसँग त्यस्तै उ गर्छ भने पनि म त मेरो आफ्नो जिन्दगी त म अहिले पहिलाका दिनहरूलाई म सम्झिन पनि चाहँदैन थिएँ, तर जब म सम्झिन्छु नि तर मलाई एकदमै त्यो एउटा क्रुप एउटा छोरी मान्छेमा भएको एउटा गुणै नभएको एउटा त्यो क्रुपसँग म के कुरा गरौँ। तर म त अहिले त एकदमै स्तब्ध लाग्छ पहिलाको कुराहरू सुन्यो भने। तर अहिले त हाम्रो आफ्नो एउटा लाइफ छ र हामी चाहिँ भोलिको दिनमा कोही कसैले त्यस्तो मार्ने धम्कीहरू आयो भने चाहिँ हामी त सिधै त्यस्तो मान्छेहरू हामी एउटा कानुन अनुसार नै हामी एउटा उ गर्ने छौँ जस्तो लाग्छ।
तपाईँ श्रीमतीसँग चाहिँ सम्पर्क नभएको चाहिँ कति भयो र यो कहिलेको कुरा हो?
यो धेरै अब तपाईँको 7-8 वर्ष पहिला, 8-9 वर्ष समथिङ कति 9-10 वर्ष नै भयो होला, 9, 8-9 वर्ष जति भयो होला, 9-10 वर्ष।
अनि तपाईँ यत्रो समय चाहिँ के गर्दै आउनुभएको थियो? उहाँसँग सम्पर्कविहीन हुनुहुन्थ्यो?
सम्पर्कविहीन भन्नाले पनि ऊ अब हुन्छ नि परपुरुषसँग अब लाग्ने अनि बियर सियर खाने, ए दुनियाँ दिवाना गरेर अब हिँड्ने। अनि म त आफ्नो एउटा पेट त पाल्नै पर्यो। म चाहिँ तपाईँको एउटा उसमा चाहिँ डान्सको काम पनि गर्थेँ, वेटरको काम पनि गर्थेँ।
उसले त तपाईँलाई मतलब गरेन, तर तपाईँलाई त छोरीको त याद आयो होला नि।
यहाँ त आउँछ नि, अहिले पनि आउँछ, तर त्यही हो अब हुन्छ नि नराम्रो मान्छेको हातमा पऱ्यो भने एउटा हुने बिरुवाको सानैदेखि चिल्लो पात भनिने गरिन्छ, तर हो जस्तो पनि लाग्छ मलाई, हो पनि। र प्लस मान्छेको एउटा मलाई याद आउँछ, याद आएर पनि के गर्नु, एउटा समय जन्म दिने आमा त त्यस्तै परिवेशको छ भने भोलिको दिनमा त्यो एउटा बच्चाको हालत कस्तो होला जस्तो लाग्छ कि मलाई। त्यो भएर पनि मलाई त्यस्तो उसलाई अब याद आए पनि तर सम्झना आउँछ। त्यो बच्चाहरूले चाहिँ यो पछि आएर चाहिँ हामी म भए पनि नभए पनि म चाहिँ यो यतिसम्म म चाहन्छु कि त्यो बच्चालाई चाहिँ थाहा होस् कि मेरो आमाको एउटा एटिट्युड, मेरो आमाको बानी, मेरो आमा कस्तो रहेछ र मेरो हुन्छ नि, त्यो चाहिँ उसलाई चाहिँ सबै थाहा होस्। मेरो बच्चाहरूले भोलिको दिन मेरो दुइटै हुन्छ नि छोरीहरूले पनि सम्झिने छन् होला जस्तो लाग्छ मलाई।
रामजी, छोरीबाट तपाईँ टाढिनु भएको चाहिँ कति भयो समय?
त्यही मैले लिन जाँदाखेरि चाहिँ मार्ने धम्कीहरू आए। अनि पछि मैले मेरो एउटा हामीलाई एउटा साथ सपोर्ट चाहिन्छ, मलाई हामीलाई कोही कसैले पनि एउटा जस घर परिवारबाट पनि अब त्यही मेरो बुवा हुनुहुन्न अनि दाईहरू पनि आफ्नै एउटा उसले बस्ने। र म अहिले चाहिँ के भन्छु भने मेरो छोरीहरू त भयो नि त्यस्तै 8 वर्ष त्यस्तै भयो, 7-8 वर्ष नै भयो होला।
पहिला कति वर्षको हुनुहुन्थ्यो, अब तपाईँले भेट्नुभयो भने चिन्नुहुन्छ?
खै मलाई चाहिँ जस चिन्दो रहेछ क्यारे, अनि मलाई चाहिँ देखेको थिएँ अरे, अनि मैले त्यो कुराहरू सुनेको थिएँ, पहिला देखेको थिएँ अनि जस देखेको थियो भनेर भन्दै थियो अरे। तर I don't know मलाई जे देख्यो या देखिनँ, तर चिन्छ होला नि अहिले त अब ठुलै भयो होला, त्यस्तै 12-13 वर्षकै भयो होला।
केही सम्पर्कै छैन, के गर्दैछन्, कता छन्, केही तपाईँलाई थाहा छैन?
अर्को घरमा पुगिसकेपछि हामीले त्यो एउटा विगतका पललाई सम्झेर पनि काम छैन जस्तो लाग्छ। अब जे थियो भोलिको दिनमा आउँछ भने एउटा मलाई राम्रोसँग एउटा चिनेर आउनुहुन्छ भने हामी पनि माया गर्छौँ। एउटा उहाँ एउटा बाबा, मलाई एउटा बाबा भने पनि मम्मी भने पनि हामी दुईजना नै छौँ, त्यो भएर पनि मलाई चाहिँ त्यो लाग्छ,
सुरेन्द्रजी, तपाईँ राख्न तयार हुनुहुन्छ यदि आउनुभयो भने उहाँको छोरी?
एकदमै अब यदि आउने नै चाहना छ भने मनैदेखि चाहेर आउने हो भने चाहिँ राख्न चाहिँ तयार छौँ।
पाल्नुहुन्छ होइन? के पढाउनुहुन्छ, के भविष्यमा के बनाउनुहुन्छ यदि जो कोही पनि आउनुभयो भने?
भविष्यमा अब उसको हुन्छ, अब उसको हातको कुरा हो होइन।
विचार हुन्छ।
अब उसले चाहिँ अब मैले अब यो बनाउँछु भनेर त हुँदैन हामीले होइन। अब तर उसको इच्छा हो, सो इच्छाले अब जे बन्न तयार हुन्छ त्यही नै बनाउने।
र फेरि पनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो दर्शक अनि सबै त्यो विगतका पलहरूको कुराहरू मैले गरेँ हजुरहरूलाई, तर त्यस्तो अन्यथा केही पनि नसोचिदिनु होला। र उहाँ सरले सोधेको के कुराहरू मैले पनि एउटा उहाँको पनि एउटा मनमा थियो होला। अनि तपाईँहरूले चाहिँ कति एउटा हुन्छ नि अब कति मिडिया कर्मी एउटा जे सरहरूसँग पनि कति नराम्रो कमेन्टहरू गरिराखेको हुन्छ, प्लिज त्यस्तो नगरिदिनु होला। र प्लस कसो देश हुन्छ नि अब जुनसुकै ठाउँबाट हजुरहरू हुन्छ नि कुन अवस्थामा हुनुहुन्छ र देश विदेशमा छरेर रहनुभएको सबै सम्पूर्ण नेपालीले चाहिँ जे हाम्रो भिडियोलाई साथ सपोर्ट एउटा माया गरिदिनु होला। र एउटा हुन्छ नि हामीलाई देख्ने बित्तिकै एउटा स्ट्याटस लेख्ने बित्तिकै ऊ होइन कि एकछिन खोलेर हेर्ने होइन, पुरा भिडियो हेऱ्यो भने वास्तविक कुराहरू चाहिँ थाहा पाउनुहुन्छ भन्न चाहन्छु। र सरलाई पनि एउटा अमूल्य समय निकालेर हामी सामु हाम्रो एउटा मनका कुराहरूलाई चाहिँ पोखाउने एउटा जे टाइम दिनुभयो, त्यसको लागि धेरै thank you so much भन्न चाहन्छु।
त्यही हो, हामी अब यो उसको पारिवारिक कुरालाई कोट्याउन चाहिँ कहाँदेखि पुग्यौँ भने धेरै कमेन्टमा चाहिँ किन यस्तो मिडियामा आइरहेछस्, बच्चालाई हेर्न जान, तेरो बच्चा बच्चीको हाल कस्तो भएछ भन्ने चाहिँ धेरै मिडियामा कमेन्ट आइसकेछ कि। त्यही भएर त्यो कुरा गरेको हो, लिन पनि गएको हो। त्यही भएर पनि अब तपाईँहरू त्यस्तो कमेन्ट नगरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अब
त्यस्तो कमेन्ट गर्ने मान्छेहरू त अब आफ्नो एउटा जस आफ्नो एउटा भोटो हुन्छ नि च्यातेको कसले पनि देख्दैन होइन, तर अर्काको चाहिँ धेरै किन त्यस्तो एउटा खेदो खनिराखेको होला जस्तो पनि लाग्छ कि सर हामीलाई चाहिँ। तर मान्छेले आफ्नो एउटा टाउकोमा एउटा हुन्छ नि आफ्नो टाउकोमा हात्ती हिँडेको पनि थाहा हुँदैन, अर्को टाउकोमा जुम्रा हिँड्नुहोस् या के हिँड्नुहोस्। तर त्यस्तो मान्छेहरू तपाईँहरू आफै जान्नुहोस् न बरु, तपाईँ चाहिँ दुनियाँ एउटा हुन्छ नि, चाहे महिला होस् चाहे पुरुष होस्, हामी चाहिँ के भन्न चाहन्छु भने तर महिला र पुरुष एउटा जे कतिपय छन् तपाईँको बिहे गरेर पनि तपाईँको दुई तिनवटा स्वास्नी ल्याइराखेको छोरा मान्छे पनि छन्, केटी पनि अब दुई चारवटा बिहे गर्दै अनि अर्काको छोराको सम्पत्ति कुम्लाउँदै हिँडेको पनि कति देखेछौँ। तर हामी त्यस्तो तरिकाले भन्दा पनि एउटा सामान्य तरिकाले जिउनुपर्छ र मान्छे भनेको एउटा मायामा बाँधिनुपर्छ र त्यो मान्छेको एउटा धन सम्पत्ति कति छ भने एउटा न्यूनीको हुन्छ नि एउटा त्यसलाई चाहिँ कस्तो भने धन सम्पत्ति कति छ भनेर तपाईँहरूले तोकेर बिहे गर्ने हो कि तपाईँ मायाले एउटा हुन्छ नि, तर मायाले बिहे गर्ने हो। र जीवनसाथी चुन्दाखेरि कस्तो खालको मान्छे चुनिन्छ, एउटा मान्छेको अनुहार र रूप र रङ भनेको त एउटा सर्ट टाइमको लागि हो। जब मान्छेको रूप र रङ अनि सबै बदल्दै जान्छ, दुःखमा हुन्छ नि, दुःखमा जब पर्दै जान्छ नि, तर त्यो त गालामा मान्छे एकजनाले मलाई भनेको पनि थियो, तर कति म डान्समा काम गर्दाखेरि पनि कति नराम्रो नजरले हेर्ने, अनि जस कतिले नानी तिमीहरूको गालामा कति त्यो मासु छन्जेलसम्म यसरी डान्स बारमा काम गर्ने भन्थ्यो कि मलाई।
एकजना दिदीले अनि किन आन्टी भनेको, ए पहिला पनि म धेरै नाचेर हिँड्थेँ नानी, तर जब मान्छे हुन्छ नि गाला चौरिँदै गयो, मान्छे कोही कसैले पनि नाचे पनि किन नाच्यो होला यो बुढी माउ भन्छन्, त्यो भएर पनि त्यस्तो त्यस्तो कुराले चाहिँ त्यही हो। अब तपाईँहरूले पनि त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु। मेरो आफ्नो पर्सनल लाइफ हो र मेरो आफ्नो पर्सनल लाइफमा कोही कसैले पनि हस्तक्षेप गर्ने, कोही कसैले त्यस्तो ऊ चाहिँ नलेखिदिनु होला। मेरो एउटा उसमा मनलाई आँच पुर्याउने काम चाहिँ हामीलाई नगरिदिनु होला। कमेन्ट तपाईँहरूलाई बरु मन पर्दैन भने कमेन्ट नगरिदिनुहोस् र मनपर्छ भने त्यो गएको कुराहरू, बितेको कुराहरू सम्झिने हो भने तपाईँको पनि एउटा हुन्छ नि, जुन एउटा नराम्रो कमेन्ट गरिरहेको छ तपाईँको एउटा स्थिति के थियो बितेको कुराहरूलाई सोच्नुहोस् न, किन अर्कोको मात्र खैरो खान्छौ मान्छेहरू हुन्छ नि। तर त्यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु सर। अलिकति धेरै नै बोलेँ होला, त्यही अन्यथा नसोच।
हस् त, धन्यवाद।
ल okay, thank you so much.
त्यही हो, thank you so much.
ल।
पहिलाको कुरो।